नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले एउटा टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिएको विषयले सिर्जना भएको राजनैतिक तरङ्गले पार्टीको राजनीतिक विचार विकास गर्न ठूलो दबाब दिएको छ। पार्टी एकता हुँदाको सहमति सार्वजनिक भएसँगै कार्यकर्ता तहमा पार्टीको भावी कार्यदिशाका बारेमा चर्चा चर्को बहस सुरु भएको छ। पूर्व एमालेका शीर्ष नेता ईश्वर पोखरेलले पार्टी एकता हुँदा दुवै पार्टीबीच राजनीतिक कार्यदिशाका बारेमा एक खाले सहमति भए पनि नेकपाको भावी कार्यदिशा जनताको बहुदलीय जनवाद नै हुने बताएसँगै यो बहस झन चुलिएको हो। नेता पोखरेलको विचारलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रधानमन्त्री तथा पार्टी अध्यक्षले समेत समर्थन गरेका छन्। पूर्व एमालेकै कतिपय शीर्ष र दोस्रो तहका नेताहरूले भने बहुदलीय जनवादको सन्दर्भलाई वर्तमान विश्व र नेपालको परिस्थिति तथा नेपाली समाजको विकासक्रमसँग परिमार्जन गर्नुपर्ने धारणा राखेका छन्। ध्यान दिनुपर्ने पक्ष चाहिँ के छ भने पूर्व एमाले नेकपा एमाले भित्र जबजको पक्षमा बलियो मत देखिए पनि पूर्व माओवादी केन्द्रभित्र भने कार्यदिशामा जड रूपमा लिन नसकिने विचार बलवती देखिन्छ। नेपाली समाज विगतको अवस्थामा नरहेको श्रम तथा उत्पादन सम्बन्धमा र विश्वको राजनीतिक अन्तर्विरोध तथा सूचना र प्रवृत्तिमा देखिएको गुणात्मक परिवर्तन र विकासका आधारमा पार्टीको भावी कार्यदिशा निर्माण गर्नुपर्ने र यसका लागि विगतमा नै टाँसिन नसकिने उनीहरूको बताइसकेका छन्। त्यसैले नेकपाका अधिकांश नेता तथा कार्यकर्ताहरूले माओवाद या 21औं शताब्दीको जनवादलाई मात्रै अघि सारेको देखिन्न। जबकि एमाले भित्र भने मदन भण्डारीले सामन्तवादी राजतन्त्रात्मक राज्य व्यवस्था र सन् 90को दशकको विश्व परिस्थितिको आलोकमा विकास गरिएको जबजलाई नै बोक्न सक्ने सङ्केत देखिन्छ। यो अर्थमा हेर्दा माओवादी केन्द्रको राजनीतिक पृष्ठभूमि भएकाहरू बढी सृजनात्मक देखिएका छन्। तर यो सँगै उनीहरूले नेतृत्व कार्यदिशाका बारेमा औपचारिक बहस सुरु गर्न समेत माग गरेका छन्। सामाजिक सञ्जाल र अनौपचारिक छलफलहरूमा पूर्व माओवादीबाट आएकाहरूले नेतृत्व राजनीतिक विचारको विश्लेषण गरी दस्तावेज निर्माण गर्न र त्यसलाई तल्लो तहसम्म बहसमा लैजान माग गरेका हुन्। 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएपछि विश्व कम्युनिस्ट आन्दोलनमा देखा परेका वैचारिक समूहहरूसँगै नेपालमा पनि कम्युनिस्टहरूबीच वैचारिक आधारमा समूह निर्माण हुँदै आएको हो। 30को दशकको मध्यदेखि आकार लिएको र 40को दशकको सुरुवातदेखि सघन रूपमा नै माओ स्कुलिङको विकास भएपछि कार्यदिशाका बारेमा गम्भीर बहस समेत सुरु भएको देखिन्छ। 2062-63को जनआन्दोलनसँगै माओवादी शान्ति प्रक्रियामा अवतरण भएपछि यो बहस केही मत्थर देखिए पनि संविधान सभाको निर्वाचनपछि देश एउटा नयाँ चरणमा प्रवेश गरेपछि भने कार्यदिशाको अनिवार्यताको चरणमा नेपाली कम्युनिस्ट आन्दोलन पुगेको देखिन्छ। नेपालका अधिकांश कम्युनिस्ट पार्टीहरूले अबको रणनीतिक कार्यभार समाजवादी क्रान्ति बताइसके पनि त्यहाँसम्म पुग्ने कार्यनीति चरण के हुन् र राजनीतिक कार्यदिशा के हुने भन्ने विषयमा स्पष्टता देखाउन सकेका छैनन्। अरू त अरू क्रान्तिको कुरा गर्दै सशस्त्र सङ्घर्षको तयारीमा लागेको विप्लव समूहले समेत एकीकृत जनक्रान्तिका कार्यनीति चरणहरू स्पष्ट पार्न सकेको छैन। मोहन वैद्यकै शब्दमा विप्लवको कार्यदिशा रहस्यमयी छ। यता नेकपाको एकतापछि जनताको जनवाद तत्कालको सङ्क्रमणकालीन कार्यदिशा बताए पनि त्यो भनेको के हो र त्यसका चरणहरूको बारेमा व्याख्या देखिन्न। पूर्व माओवादीका कार्यकर्ता तथा समर्थकहरू भने क्रान्तिकारी कार्यदिशाको अभावमा पार्टी संसदवादमा फस्ने खतरा रहेको बताउँछन्। बहुदलीय जनवाद या बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादमा पुग्ने कोरा कार्यदिशा मात्र अख्तियार गर्दा यसले वर्ग समन्वय र सहसंवादमा फस्नेहरू बाहेक अरू नहुने उनीहरूको तर्क छ। त्यसैले सामाजिक र राजनीतिक परिवर्तनको प्रक्रियालाई सचेततापूर्वक धक्का दिन क्रान्तिकारी चरित्रको राजनीतिक कार्यदिशा आवश्यक रहने उनीहरूको जोड देखिन्छ। त्यसैले नेतृत्वमा नै यो विषयलाई औपचारिक रूपमा बहसमा लैजान उनीहरूको जोड दिएको पाइन्छ। राजनीतिक परिवर्तनलाई धक्का दिने सिपालु प्रचण्डबाट उनीहरूको ठूलो आशा राखेका छन्। यथास्थितिमा बस्न मन नपराउने प्रचण्डले संविधान निर्माणपछिको परिस्थितिमा नेपालको समाजवादी क्रान्तिको आधार तयार पार्न सोही किसिमले विगतमा विश्लेषण गरेर कार्यदिशा तयार गरी बहसमा ल्याउने उनीहरूको अपेक्षा देखिन्छ। पूर्व नेकपा एमाले भित्र पनि एउटा ठूलो हिस्साले विगतमा टाँसिनुभन्दा विचारको संश्लेषणसहित नयाँ कार्यदिशा निर्माण गर्नुपर्ने बताइरहेका छन्। नेता घनश्याम भूषालले यस विषयमा बारम्बार जोड दिएको समेत पाइन्छ। तर कार्यदिशाको मोटामोटी खाका भने अहिलेसम्म कुनै पक्षले अघि सारेको छैनन्। सम्भवतः पार्टी एकताको सबै कार्यभार टुङ्गो लागेपछि यो विषयमा औपचारिक छलफल सुरु हुने आश राख्न सकिन्छ।